नमस्कार, म छवि भण्डारी हजुरहरू सामु 2081 सालको सिंह राशिको राशिफल लिएर उपस्थित भएको छु। यो वर्ष सिंह राशिहरूको धर्मकर्ममा मन जाने, पढाइमा मन जाने देखिन्छ। विशेष गरेर सन्तानको सुख मिल्ने, सन्तानको सुख चाहनेहरूको लागि भने अथवा सन्तान इच्छा गर्नेहरूको लागि यो वर्ष फ्यामिली प्लानिङको लागि राम्रो रहेको देखिन्छ। र यो वर्षको सुरुवातमा मङ्गल र शनिको युतिको कारणले गर्दाखेरि दाम्पत्य जीवनमा भने अथवा लभ लाइफमा थोरै अप्स एन्ड डाउन्सहरू आउने देखिन्छ। विशेष गरेर माङ्गलिक भएका व्यक्तिहरूले धेरै नै ध्यान पुर्याउनु पर्ने वर्ष देखिएको छ। ज्येष्ठ महिनामा कार्यमा सफलता मिल्ने, व्यवसाय गर्नेहरूको लागि भने निकै नै राम्रो देखिन्छ। विशेष गरेर शनिबारको दिन पिपलमा जल चढाउनाले यो ज्येष्ठ महिना निकै नै राम्रो हुनेछ। गभर्मेन्ट अफिसरहरूको लागि भने 2081 साल निकै नै राम्रो रहेको छ र लोकसेवाको परीक्षा दिने अथवा रिजल्ट वेट गरेर बस्नुभएकाहरूको लागि यो साल निकै नै राम्रो फलदायक रहनेछ। यो सालको असार महिना हेर्नुपर्दा असार महिनामा राम्रो फल मिल्ने देखिएको छ। भूमि लाभको योग भएको छ। रियल इस्टेटमा काम गर्नेहरूको लागि असार महिना निकै नै राम्रो फलदायी महिना हुनेछ। साउन महिनामा भने खर्च बढ्ने किसिमको योग छ। स्वास्थ्यमा ध्यान दिनुपर्नेछ र अनावश्यक यात्राको योग भने साउन महिनामा देखिएको छ। भाद्र महिनामा रोकिएका कामहरू बन्ने, व्यक्तिगत विकास हुने र खर्च बढ्ने किसिमको योगहरू बनेका छन्। परिवारमा भने केही कुरामा तलमाथि हुने, झैझगडा हुने त्यस्तो किसिमको कुरा देखिएको छ। त्यही भएर मङ्गलबारको दिन मासु मासु नखाने, मङ्गलबारको दिन आफूलाई शुद्ध शाकाहारी राख्नाले भदौ महिनामा निकै नै राम्रो फल मिल्नेछ। असोज महिना हेरौँ। असोज महिनामा व्यवसाय गर्नेहरूको लागि लाभदायी महिना देखिएको छ। विशेष गरेर दाजुभाइको सहयोग मिल्ने, साथीभाइहरूको सहयोग मिल्ने र निकै नै परिश्रम गर्नुपर्ने किसिमको महिना असोज महिना रहनेछ। कार्तिक महिनामा भने सिंह राशिहरूको लागि चोटपटकको योग सामान्यतया यो महिना त्यति राम्रो देखिएको छैन। विशेष गरेर कामहरू अड्किने, मेहनत गरे अनुसारको फल नमिल्ने भएकाले सूर्यलाई हरेक दिन जल चढाउने, सूर्यदेवको आराधना गर्ने र आइतबारको दिन माछा मासुहरू नखाने। मङ्सिर महिनामा मातृकष्ट, छातीमा समस्याहरू हुने, भूमि हानि हुने, रियल इस्टेटमा काम गर्नेहरूले निकै नै ध्यान दिनुपर्छ। जग्गा जमिनको कारोबारहरू मङ्सिर महिनामा गर्न त्यति राम्रो हुने छैन र निकै नै खर्च बढ्ने त्यस्तो किसिमको योग चाहिँ मङ्सिर महिनामा देखिएको छ। सिंह राशिहरूको लागि पुस महिनामा विद्यामा सफलता मिल्ने, सन्तान सुख मिल्ने, दाम्पत्य जीवनमा सुख मिल्ने र ठुलो डिसिजन गरिने, है, नयाँ काम सुरु हुने त्यस्तो किसिमको महिना चाहिँ पुस महिना रहनेछ। र हामी माघ महिना हेरौँ। माघ महिनामा स्वास्थ्यमा समस्या हुने, शत्रु बढ्ने, विशेष गरेर पेटको समस्याहरू आउने देखिन्छ। सिंह राशिको मावलीलाई पनि माघ महिनामा कष्ट हुने, मामा घरमा कोही मान्छेलाई ठुलो खड्को आउने यस्तो देखिएको छ। सूर्यदेवलाई जल चढाउनु होला। आइतबारको दिन माछा मासुहरू नखाने, सूर्यदेवलाई जल चढाउने, राम्रो फल मिल्नेछ। फागुन महिनामा विशेष गरेर लाइफ पार्टनरसँग केही कुरामा अनबन हुने, व्यवसाय गर्नेहरूको लागि भने फागुन महिना त्यति राम्रो देखिएको छैन। शत्रुबाट हानि हुने, अनसर्टेन फाइनेन्सियल गेनको योग भने बनेको छ। चैत्र महिनामा पितालाई कष्ट हुने, कामहरूमा मन नजाने र पेटको समस्याहरू आउने, स्वास्थ्यमा ध्यान दिनुपर्ने किसिमको महिना छ चैत्र महिना। विशेष गरेर पितृलाई दक्षिण दिशामा जल अर्पण गर्नाले चैत्र महिना निकै नै राम्रो फलदायी रहनेछ। 2081 सालमा शनिको अढैया र साढे सातीको कुनै पनि प्रभाव देखिएको छैन। जगलग्न कुण्डली अनुसार पुत्र सुख मिल्ने किसिमको योग चाहिँ 2081 सालमा सिंह राशिहरूको लागि देखिएको छ। 2081 साल हजुरहरूको लागि फलदायी रहोस्। नमस्कार।